आज हामीसँग राजनीतिक विश्लेषक युग पुरुष भरत जङ्गम हुनुहुन्छ, उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, नमस्कार।
यति बेला बालेन शाहलाई संसदमा खोजिरहेका छन्। हिजोदेखि प्रमुख प्रतिपक्षी दलहरूले बालेन शाहलाई खोजिरहेका छन्, तर बालेन शाह भने यति बेला सुकुम्बासी बस्तीलाई राहत दिनका निम्ति प्रत्येक व्यक्तिलाई चाहिँ प्रत्येक घर परिवारलाई चाहिँ झन्डै 15,000 राहत वितरण गर्न लागिरहेका रहेछन् घर भाडा स्वरूप भनेर चाहिँ। उता प्रतिपक्षले खोजिराख्ने, यता जनतालाई राहत दिने काम गरिरहेका छन्। संवाद यहीँबाट सुरु गरौँ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
ठिकै छ। अब मतलब के भने कुनै पनि कुरो या काम स्टार्ट गरेपछि इन्ड पनि गर्नुपर्छ। त्यस कारणले उनले जानेर गरे नजानेर गरे होइन, सुकुम्बासीको मतलब के भने व्यवस्थित गर्ने काममा उनले हात हाले र व्यवस्था पनि अहिले गर्न थालेको कुरा अब हामीले सुनेको पनि छौँ होइन, देखेको पनि छौँ। लगेर सुकुम्बासीलाई यसलाई लगेर चाहिँ नि मतलब यो उसको दशरथ रङ्गशालामा पनि राखियो र होटेलहरूमा पनि लगेर राखियो र बिस्तारै बिस्तारै त्यो उहाँ उसमा बनेको बालाजुमा बनेको घरमा पनि लगेर सिफ्ट गरिँदैछ।
हो हो हो
त त्यसैले बिस्तारै यसरी व्यवस्थापन गर्दा त राम्रै हुन्छ नि, किन सबैले जय जयकार मनाउँछन्, राम्रो हुन्छ होइन, समस्या समाधान हुन्छ। त्यस कारणले अहिले सुकुम्बासीलाई जे जस्तो किसिमको मतलब के भने व्यवस्थापनको लागि सरकार तदारुकता साथ लागेको छ, त्यसले चाहिँ के भने सरकारले राम्रै काम गरेको हो भन्ने कुरा जनतामा सन्देश गएको छ।
ओके, संसदमा बालेन शाहलाई खोज्नु तर बालेन शाहले जनताका समस्यालाई बुझ्दै जानु त कता कता देखियो। जस्तै सुत्केरी महिलाहरूलाईका निम्ति पनि स्वास्थ्य, त्यसै गरी कुपोषणका कुराहरू, विद्यार्थीले पढ्न पाएका थिएनन् भने ती विद्यार्थीहरूलाई पढ्नका निम्ति बसको व्यवस्थापन गर्नु, गाडी, त्यो सँगसँगै स्कुलको व्यवस्थापन गर्ने तयारी पनि सरकार जनताका समस्यातिर लागिरहेको छ। बालेन शाहको अनुहार हेर्नकै निमित्त चाहिँ बालेन शाहलाई प्रमुख प्रतिपक्षी दलहरूले बोलाउन खोज्या त के हो वास्तविकता?
होइन, यो त के भने नीति तथा कार्यक्रममा बालेन शाह राष्ट्रपतिले बोल्दा बोल्दै उठेर हिँड्नु त्यो चाहिँ नि अशोभनीय भयो एकदम है।
त्यो त अशोभनीय भयो।
सबैले चाहिँ भन्छन्, किनभने एउटा संसद जस्तो गरिमायुक्त मतलब सभामा संसदकै मतलब एउटा मतलब हुर्मत लिने गरी भन्छ, हुर्मत भन्छ त्यसलाई, संसदलाई हुर्मत लिने गरी बोल्दै नबोली इजाजत नलिकन निस्किनु हुनसक्छ। मान्छेले चाहिँ मतलब बाथरुम गएको होला भन्न ठाने होला होइन, कसैले अब केही ठाने, तर उनी फर्केनन् त त्यसले एउटा हङ्गामा भयो। र अब प्रतिपक्षले त भन्ने नै भयो कि मतलब प्रधानमन्त्रीको अनुपस्थितिमा त नीतिका कार्यक्रमको चाहिँ नि हुने सवाल जवाफै हुँदैन भन्ने चाहिँ नि उनीहरूले आफ्नो जो बात राखेका छन्, प्रस्ताव राखेका छन्, त्यो पनि मनासिब छ कि वास्तवमा त्यो प्रस्ताव राख्नै पर्छ, प्रधानमन्त्रीको उपस्थिति हुनैपर्छ। नीति र कार्यक्रम हुने प्रधानमन्त्रीको कार्यक्रम हो, यो प्रधानमन्त्रीय व्यवस्था हो फेरि
होइन, उहाँ उपस्थित हुनुपर्थ्यो। उनले अर्थमन्त्रीलाई बोल्नका निम्ति लगाइ पनि सकेका थिए। अर्थमन्त्रीलाई उहाँ उपस्थिति नभएर अर्थमन्त्रीले जवाफ दिने कार्यक्रम पनि भइ नै सकेको अवस्था थियो। उहाँ त जनताको समस्या बुझ्नका निमित्त जनतालाई कसरी राहत दिन सकिन्छ भनेर होमवर्क गरेर काम गरिरहेको त देखियो नि त। यहाँ त उहाँले जनताको काम गरिराख्दाखेरि चाहिँ अर्थमन्त्रीले बोलिराख्दा चाहिँ के बिग्रिन्थ्यो भन्ने प्रश्न।
त ठिक छ त। उहाँले चाहिँ नि मतलब के भने रोस्टममा गएर म यो यो कामले म आफू इङ्गेज हुनु पर्यो र मेरो बिहाफमा मैले फलानु कानुनको दफा नियमावली फलानुले दिएको अधिकार प्रयोग गरी मैले बोल्ने कुरा मेरो चाहिँ क्याबिनेटको चाहिँ दोस्रो वरियातको मन्त्री होइन स्वर्णिम गगीलाई दिएको छु भनेर भन्न के बिग्रिन्थ्यो त? त्यो त सूचना गर्दा के बिग्रियो?
त्यो त बिग्रेन,
एक मिनट सिवा मैले अहिले बोल्दाखेरि कति लाग्यो? आधा मिनट।
आधा मिनट।
त्यति आधा मिनट गएर बोलिदिएको भए उनको उपस्थिति पनि हुन्थ्यो, कानुनको मर्यादा पनि रहन्थ्यो, ऐन कानुनले काम पनि गर्थ्यो। बोल्दै नबोल्ने, हिँड्दै नहिँड्ने, गर्दै नगर्ने त्यो त त्यो अलिकति मतलब शोभनीय भएन होइन।
शोभनीय भएन, ठिक छ, त्यतातिर शोभनीय।
प्रजातन्त्रमा कट्सी पनि हो कि, कट्सी मेन्टेन भनेको अब कसैले नमस्कार गर् नमस्कार फर्काउनु पर्दैन
तर नमस्कार फर्काउनु पर्दैन भनिराख्दाखेरि हिजो पनि उहाँ उपस्थित हुनु भएन, आज पनि उपस्थित हुनु भएन। उहाँलाई खोजै छन्। उपस्थिति नहुनुको मुख्य कारण चाहिँ जनताको सेवाकै निम्ति रहेछ, जनताकै समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ हेर्न थालेका छन् नि त फेरि जनताले त।
होइन। त्यो त्यसरी उहाँलाई त्यसरी छुट छैन। उहाँले त्यो गर्नुभयो होला, राम्रो छ, धन्यवाद पनि दिन्छौँ, दिनु पनि पर्छ। तर एटलिस्ट त्यो मतलब के भने लोकतन्त्रमा तिनवटा सरकारको तिनवटा अङ्ग हुन्छ, एउटा कार्यपालिका, अर्को व्यवस्थापिका र अर्को न्यायपालिका।
न्यायपालिका हो,
त तिनटै आफू पावरफुल हुन्छन् र प्रथममा कार्यपालिका हुन्छ होइन, दोस्रोमा न्यायपालिका हुन्छ, तेस्रोमा चाहिँ संसद हुन्छ। त यी तिनटै चाहिँ फेरि बराबर हुन्छ, एकले अर्को हस्तक्षेप गर्न पाउँदैन, एकले अर्को इग्नोर गर्न पनि पाउँदैन, एकले अर्को चाहिँ मतलब के भने कानुनमाथि बलात् चाहिँ मतलब के कुनै व्यवहार गर्न पाउँदैन। बलात् व्यवहार भनेको जबरजस्ती चाहिँ गरिने व्यवहार, त्यो पनि गर्न पाइँदैन। हेर्नुहोस्, त्यस कारणले त्यो शक्ति सन्तुलनको आधारमा एकले अर्कोलाई सम्मान दिनुपर्छ, दिनुपर्ने सम्मान दिनुपर्छ होइन। प्रधानमन्त्रीले मतलब के त्यहाँ बोल्नु पऱ्यो भने सबै सांसदहरूलाई माननीयज्यू भनेर बोल्नुपर्छ है। त अब त्यसरी त्यो सम्मान म किन माननीय भन्नु, सबै मैले भर्ना गरेँ अथवा मैले टिकट दिएर तपाईँ जिता त हो नि, म आफ्नो काममा लाग्छु, तपाईँ आफ्नो काममा लाग्नुहोस् भने उनीहरू पनि आफ्नो काममा लागे तलब मात्रै खाइदियो भने के गर्ने? किनभने मूल मान्छे नेता भनौँ अथवा चाहिँ नि नेतृत्व जसले दिएको छ त्यो मान्छेले नै ठाउँ छोड्यो, त्यो मान्छेले नै नियम छोड्यो, त्यो मान्छेले नै फुटपाथमा हिँड्न छोड्यो, जबरजस्ती चाहिँ मतलब के भने बाटो बाटो न घाटो, अनि बाटो मतलब पुल पनि नतरिकन खोलाबाट हिँड्न थाल्यो म चाँडो पुग्छु भनेर भयो भने त्यो त मान्छेले फेरि सहन गर्न सक्दैन नि।
ओके ओके। जस्तै हर्क साम्पाङले राजीनामै माग्नुभयो, अपशब्द पनि बोल्नुभयो प्रधानमन्त्रीको विरुद्ध, बालेन शाहको विरुद्धमा भन्ने कुरा आइरहेछ भने अर्को खगेन्द्र सुनारले चाहिँ सिङ्गल सिङ्गल भिड्नका निम्ति ल आउनुहोस् भनेर चाहिँ पाखुरा सुर्केको पनि देखियो। यो शोभनीय भयो कि के भयो भनिदिनुहोस् त।
त्यो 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 पाखुरा सुर्केको त तपाईँको चाहिँ नि उसको के अरे विरोधमा, के अरे हर्कको विरोधमा मतलब के भने बोलेको न हो है।
हो हो, होइन, हर्क साम्पाङज्यूले पनि प्रधानमन्त्रीज्यूको त राजीनामै माग्नुभयो र अपशब्द पनि बोल्नुभयो, ठाडै अस्वीकार पनि गर्नुभयो।
त राजीनामा मागिन्छ त, राजीनामा त मागिन्छ होइन होइन, अपशब्द बोल्नु चाहिँ नि उनीकै इज्जत जान्छ, तर विरोध गर्नु राजीनामा माग्नु स्वाभाविक हो, स्वाभाविक हो त कुरै भएन नि।
स्वाभाविक हो, त्यो चाहिँ स्वाभाविक हो।
अब सडकमा पनि राजीनामा माग्न सकिन्छ, सदनभित्र पनि गएर राजीनामा माग्न सकिन्छ, त्यो उसको कार्यक्षेत्र र अधिकारभित्र कुरा हो। तर अशोभनीय बोल्ने अपाच्य शब्द बोल्न पाइन्न। अपाच्य शब्द बोल्यो भने त्यहाँ रुलिङ गरेर कानुनअनुसार कार्य गर्न सकिन्छ है। तर के भने त्यो त सभामुखको हातमा छ फेरि, त्यस्तो बोलीको चाहिँ नि मतलब के रेकर्ड राख्ने र त्यस्तो बोलीलाई नियन्त्रण गर्ने काम सभामुखको हो। अब होइन भने सभामुखले यदि गरेन त्यस्तो किसिमको अपशब्द र नीच शब्द बोल्दा गरेन भने अर्कोले बोल्छ फेरि।
एउटा कुरा, सत्ता पक्ष र प्रतिपक्षीहरू जुहारी खेल्दाखेरि जसरी पहिलाका राजनीतिक दलहरू गरिरहेका थिए, काङ्ग्रेस, एमाले, माओवादीहरूले जसरी पहिला गर्ने गरिराख्नु भएको थियो, यो काम त यति बेला पनि त्यसरी नै दोहोरिएको अवस्था देखियो। उनीहरू एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप होइन लाउने, पाखुराहरू सुर्किने कामहरू सदनमा गयो। सदन त एउटा जनताको भावनाहरू प्रतिनिधित्व बोल्नुपर्ने ठाउँ हो, त्यहाँ चाहिँ त्यस्तो किन भयो?
होइन, त्यो हो, विरोध गर्न पाइन्छ, यथेष्ट विरोध गर्न पाइन्छ। यदि चाहिँ मतलब विरोध गरेन भनेदेखि त तानाशाही भइहाल्छ त्यो सरकार। सरकारलाई नियन्त्रणमा राख्नको लागि विरोध त गर्नुपर्छ, किन त्यो विरोधले नै ऊ सजग हुन्छन्। त्यसैले प्रतिपक्षको आवाजलाई विरोध भन्नु हुँदैन, सल्लाह भन्नुपर्छ र त्यहाँ त्रुटि छ मेरो भन्ने कुरा महसुस गरेर सरकारले तदनुसार चाहिँ आफ्नो नियम बनाउनुपर्छ, कानुन बनाउनुपर्छ या एक्ट गर्नुपर्छ, काम गर्नुपर्छ। त्यसको लागि त विपक्ष चाहियो नि, नत्र विपक्ष किन चाहियो? विपक्ष नै नराखेर चाहिँ मतलब के भने काम कारबाही सुरु गर्न सकिन्छ।
ओके
त्यसैले त आफ्नो ठाउँमा आफूले चाहिँ मतलब के भने रहेर काम गर्नुपर्छ। विरोधी विपक्ष भनेको मतलब के भने विरोध जनाउनुको लागि, सजग गराउनुको लागि या सन्देश दिनको लागि वा सच्याउनुको लागि चाहिँ गर्ने हो।
ओके। यहाँ सत्ता पक्षका केही माननीयज्यू र केही व्यक्तिहरूले चाहिँ अहिले के भन्न थाल्नु भएको छ भने संविधानको धारा अथवा नियमावली अन्तर्गत अर्थमन्त्रीज्यूलाई सम्बोधन गर्ने भइसकेपछि बालेन शाहले उहाँलाई अनुमति दिइसकेपछि चाहिँ उहाँ अनुपस्थिति भए पनि हुन्छ, नआए पनि हुन्छ, उहाँको अनुहार मात्रै हेर्नका निम्ति मात्रै उहाँलाई चाहिँ किन बोलाउनु पर्यो भन्ने किसिमले तर्क पनि गरिराख्नु भएको छ।
होइन, तर्क होइन त्यो
साँच्चीकै भन्दाखेरि विपक्षीहरूले बालेन शाहको अनुहार मात्रै हेर्न खोज्नु भएको हो कि अथवा उहाँहरूको इगोको लडाइँ हुन सुरु भएको अब उहाँहरू?
होइन। अब एउटा कुरो के भने त्यो प्रधानमन्त्रीले अराउदाखेरि पनि मन्त्री परिषदको निर्णय गरेर मात्रै अराउनुपर्छ, नत्र पाइन्न। जस्तो कुनै पनि मतलब किन प्रधानमन्त्रीले तिमी चाहिँ मन्त्रीमध्येको तिमी गएर मेरो ठाउँमा गएर बोल भनेर मुखले भनेर हुँदैन, लिखित चाहिन्छ। लिखित भनेको मन्त्री परिषद हो, मन्त्री परिषद भनेको क्याबिनेट हो, क्याबिनेटले चाहिँ नि निर्णय गर्नुपर्छ। यति कारण पनि देखाउनुपर्छ होइन। उहाँ धेरै व्यस्त भएको र आफ्नो स्वास्थ्यको कारणले नहुने वा धेरै व्यस्त भएर उहाँले उभिएर चाहिँ बोल्न नसक्ने होइन, या मतलब के भनेदेखि अरू कामको चाहिँ व्यस्तताको कारणले गर्दा मैले गर्ने काम फलानु यही मन्त्री परिषदको सदस्यमध्ये फलानुले गर्ने भनेर निर्णय गरेर पठाइदिए त भइहाल्छ नि।
अनि प्रधानमन्त्री त उही हुन्छ, फेरि प्रधानमन्त्रीको चाहिँ छवि लिएर आउँछ उसले, तस्बिर लिएर आउँछ, अधिकार लिएर आउँछ।
हो। त्यो गर्नुभएको थिएन र मन्त्री परिषदको निर्णय नै भएर त त्यस्तो भयो।
खै मन्त्री परिषद निर्णय भए जस्तो लाग्दैन, किन मन्त्री परिषद निर्णय त हरेक निर्णय त सुनाउँछ नि फेरि बाहिर।
ओके, बाहिर सुनौ,
प्रजातन्त्र हो नि यो त, हरेक कुरा के गरिरहेछ भने हामी आफै यहीँबाट अन्दाज गर्न सक्छौँ।
प्रजातन्त्रमा सबै कुराहरू सुन्न लेख्न सबै पाउनुपर्ने अधिकार छ।
होइन सुनिन्छ, जानकारी पाइन्छ। अब जस्तो भनौँ न, मन्त्री परिषदबाट भएको छैन भन्ने कुरा मैले किटान साथ भन्ने नि त।
अँ
अब कसैले भन्ला ए मन्त्री परिषदको भएको छ भने, भएको छ भने हामीले सुन्नु पऱ्यो, किनभने मन्त्री परिषदको हरेक निर्णय तुरुन्तै चाहिँ मतलब के भने प्रवक्ताले सुनाउने गर्छ, 1 2 3 4 यो यो भयो भनेर।
अँ हो
त्यो पनि एउटा सुनाइदियो भए त त्यो पनि एउटा चाहिँ नियम बन्छ, त्यो कानुन बन्छ।
ओ हो हो
मन्त्री परिषदले निर्णय गर्ने बित्तिकै कानुन बन्छ कि फेरि नियम बन्छ, त्यो गर्नु पऱ्यो नि।
ओ हो हो ओ हो हो हो। त्यो चाहिँ नगरेको कारणले गर्दाखेरि पनि प्रतिपक्षलाई बोल्ने आधार मिलेको हो।
हो, आधार मिलेको हो।
ओके, जस्तै एउटा कुरा पुरानो पार्टी अथवा पुरानो सदन जस्तो थियो, अहिले पनि त्यस्तै देखिएको अवस्था छ। सांसदहरू आउने, हाजिर गर्ने, टाप कस्ने, नीति तथा कार्यक्रममा चाहिँ बहस गर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, तर यहाँ देखिएन। सांसदहरू आज चाहिँ पुरै खाली नै खाली देखियो। यसलाई कसरी लिनुहुन्छ?
होइन, पुरा खाली त के भने प्राइम मिनिस्टर आफै अनुपस्थित भएपछि त अनुशासनहीनको कार्य प्राइम मिनिस्टरले गरेपछि त अरूले गर्नु स्वाभाविक हो। अब अरू गरे, अब फेरि दोस्रो के अरे भने कन्टिन्यू गरेन र मतलब ब्रेक पनि भयो त्यहाँ, ब्रेक हुँदाखेरि पनि खाली भयो।
प्रधानमन्त्रीबाट सुरु भयो, अरूले त्यही कार्यान्वयन गरे। ओहो।
तर पहिलेको जस्तो चाहिँ नि छैन, अहिले लगभग लगभग मान्छे बसिराखेका छन्। यद्यपि कुर्सी राम्रो छैन होइन, हलमा चाहिँ कोसाकोस गरेर बस्नु परिरहेको छ, त्यति सजिलो पनि छैन होला, किनभने टाइटै गरेर बसेका छन् क्लासरुम जस्तो होइन, विद्यार्थी बसिरहेको जस्तो। त्यस कारणले अब तर त्यसरी छोडेको छैनन्। पहिले पहिले त के हुन्थ्यो भने हाजिर गरी टाप गर्ने या ढिलो आएर हाजिर गरेर यसो देखा परेर हिँडिहाल्ने, अथवा भित्र पनि नबस्ने, बाहिरै हाजिर गर्ने बाहिरबाट टाप बस्ने, त्यस्तो पनि थियो होइन।
ओ ओहो।
अब त्यो कुरालाई निगरानी गर्न अहिले यो सरकारले चाहिँ नि अब के अरे औँलाको चाहिँ नि मतलब सही हिसाब गरेर मात्र भित्र पस्नु पाउने होइन, त्यो एउटा कम्प्युटर चेक हुन्छ नि, र बाहिर फर्किने खरी थम लगाएर चाहिँ नि मतलब के भने म बाहिर गएँ भनेर भन्ने, अब त्यो सिस्टम लागिसकेको छैन, त्यो जोड्दैछ।
यी हाजिरी चाहिँ।
अब त्यो लागिसकेपछि त छर्लङ्ग भइहाल्छ नि कम्प्युटर
तर पनि कतिपय अवस्थामा खाली खाली देखियो, बाहिर सञ्चार माध्यमदेखि लिएर विभिन्न टीका टिप्पणीहरू हुन थालिसकेका छन्। सरकारको नीति तथा कार्यक्रममा चाहिँ अझ बहस हुनुपर्थ्यो भन्ने कुराहरू पनि बाहिर आएका छन्।
होइन। बहस हुनुपर्छ यसमा चाहिँ नि एकदम खुलेर चाहिँ नि मतलब के भने सबैले चाहिँ नि बहस गर्न पाउनुपर्छ, सत्ता पक्षले पनि विपक्षले पनि। त्यसैले अब त्यो हुने अवस्था भएन, अहिले देखिएन। त्यस कारणले यो कमजोरी चाहिँ नि दिन पर दिन बालेन शाहको कमजोरी देखिँदै गएको हो।
त्यो अवस्था चाहिँ ओके, अहिले पछिल्लो समय सरकारले नीति तथा कार्यक्रम ल्याइराख्दाखेरि तपाईँले पनि हेर्नुभयो होला, तपाईँले पनि राष्ट्रपतिज्यूले सम्बोधन गरिराख्दाखेरि सुन्नु पनि भयो। यो सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
अब कर्मकाण्डी हुन्छ, सधैँ एउटै त हो नि, त्यो त कुनै खास बदलिँदैन। आजभन्दा 10 वर्ष अगाडि लेखिएकोमा दुई चारवटा बुँदा फरक हुन्छ, नत्र त्यही नै सारिन्छ, केही फरक पर्दैन।
अनि उहाँहरू त नयाँ आएको, नयाँ विचारहरू सबै कुराहरू भनेर भन्नुभएको थियो, फेरि के त त्यसो भए पुरानै कुरा हुने हो भने किन जनताले चाहिँ उहाँहरूलाई निर्वाचित गरेर पठाउनु भयो?
नयाँ विचार कहाँ छ? केही छैन। अब त्यो त जनताले बोल्ने कुरा नि, जसले भोट दियो त्यसले बोल्ने, तपाईँले बोल्ने, अरूले बोल्ने, मैले बोल्ने, मैले त भनिरहेको छु नि होइन कि यो कर्मकाण्डी नीति तथा कार्यक्रम भयो होइन।
त्यसमध्येको तपाईँ पनि
त्यसो एक दुईवटा डिजिटल कुराहरू आएको छ। अब मतलब के भने प्रणालीहरू चाहिँ अब दिन पर दिन चाहिँ आधुनिक चाहिँ करण भएको छ। अब त्यो कुरोद्वारा चाहिँ यसरी निर्धारित गर्ने भने एक दुईवटा कुरो बाहेक अरू सबै यो गर्ने, त्यो गर्ने, यहाँ गर्ने, भूमि गर्ने, कृषि गर्ने, कृषि उत्पादन गर्ने, औद्योगिकरण गर्ने, अरू के छ र त्यहाँ? उद्योग पनि अब मतलब के भने बेच्छु भन्दैन क्यारे, उद्योग खोल्छु पनि भनेको छैन होइन।
सञ्चालन गर्छौँ पुरानो उद्योग भन्ने कुरा
त्यो त त्यो बोली अहिलेदेखि 10 वर्ष अगाडि गर्नु त्यसै त्यस्तै लेखेको छ
यो किन यस्तो हुन्छ? सधैँ एउटै नीति तथा कार्यक्रम कसले बनाउने गर्छ? यो राज्यका निकायले हो कि अथवा एनजिओ आइएनजिओहरूले नै बनाइदिने गर्छन्?
त्यो। अब पहिले पहिले त एनजिओ आइएनजिओले बनाउँथ्यो पैसा खाएर होइन। अब अहिले चाहिँ त मेरो विचारले मन्त्री परिषद त्यो पुरानो कागज छ नि, पुरानो रेकर्ड छ नि, कम्प्युटर भइराख्यो, त्यसमा टकटक सुधार गर्छन्, 5 मिनटमा बनिहाल्छ नि कत्रो कुराहरू। अहिले त सबै रेकर्डमा छ होइन।
तर फेरि अहिले चाहिँ अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा ठुलो टकराव भइरहेको छ। प्रधानमन्त्रीले आफैले अहिलेको आर्थिक कुरा लेख्दै हुनुहुन्छ भने अर्थमन्त्रीज्यूको पनि टकराव सुरु छ भन्ने कुरा आइरहेको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब बाहिर आएपछि मात्रै यो कुरो बारेमा बोल्न सकिन्छ होइन। अब अर्थमन्त्री र चाहिँ नि प्रधानमन्त्री दुई खेमाका होइन, दुई प्रधानमन्त्री र अर्थमन्त्री दुई खेमाका हुन्, एउटा रवि खेमाको, एउटा चाहिँ नि मतलब के भने बालेन खेमाको, त आफै खेमाको।
आउने बजेट चाहिँ आफै खेमा।
अब त्यो दुईवटा खेमा भयो हुनाले उनीहरूले कुन इन्ट्रेस्टद्वारा के बनाउँछन् त्यसमा चाहिँ अलिकति विवाद त चल्छ, तर पनि उनीहरू बसेर टुङ्ग्याउँछन् होला, टुङ्ग्याउँछन्।
तर
अब अहिले त मैले के सुनेको छु भने अझ अर्थ मन्त्रालयको चाहिँ मतलब के भने अर्थ मन्त्रालयमा बन्ने सट्टा अहिले चाहिँ मन्त्री परिषदमा बनिरहेछ भन्ने पनि सुनेको छु।
प्रधानमन्त्री कार्यालयमै बनिरहेको छ अरे।
त्यही मन्त्री परिषद त्यही त मन्त्री परिषद प्रधानमन्त्री कार्यालयमा बनिरहेको छ भन्ने सुनेको छु। अब त्यो त समन्वय नभई त हुँदैन होइन।
अह अँ
फेरि जसले सुकै बनाओस्, रामले बनाओस्, हरिले बनाओस्, प्रधानमन्त्रीको कार्यालयले बनाओस् या अर्थ मन्त्रालयले बनाओस्, त्यसको जिम्मेवार अर्थमन्त्री हुन्छ, अर्थ मन्त्रालय हुन्छ।
अँ
फेरि अर्थ मन्त्रालयले अस्वीकृत गर्न सक्छ, होइन म यसमा सिग्नेचर गर्दैन भन्न सक्छ।
ओके। अहिले पछिल्लो समय कर्मचारीहरू त्रसित बनेका छन्। सचिवदेखि लिएर विभिन्न व्यक्तिहरूसँग पनि सरकारको समन्वय त्यति राम्रो छैन भनेर बाहिर समाचारदेखि लिएर बाहिर गुनासाहरू आउन थालेका छन्। प्रधानमन्त्री अथवा यो सरकारले चाहिँ कर्मचारीहरूसँग चाहिँ समन्वय गर्नु पर्दैन र?
अब सरकार भाँड भैलोमा गइसकेका थियो होइन, यो सरकार ब्युरोक्र्याट्स भन्नुहोस् न, सरकार भन्नाले ब्युरोक्र्याट्स भनेको मैले। यो प्रशासनमा चाहिँ तपाईँको पहिलेदेखि नै यो चाहिँ एउटा मनोवृत्ति बिग्रिसकेको, मनोभाव बिग्रिसकेको, मनोविज्ञान बिग्रिसकेकोलाई त बडो गाह्रो छ कि तहमा ल्याउन है। त्यस कारणले अब अलिकति मन्त्री परिषदको र कर्मचारी तन्त्रको बिचमा तनाव चाहिँ छ, पक्का छ। किनभने कर्मचारी तन्त्र के भन्छ भने हामीले हिजो अस्ति पाएको सहुलियत हामीले पाउनुपर्छ भन्छ र दिलाउनुपर्छ भन्छ। अब प्रधानमन्त्री कार्यालय के भन्छ भने होइन, यो चाहिँ मतलब के भने तिमीहरू कर्मचारी हौ, लाराठमा जानैपर्छ, तिमीहरूले भनेको कुरा गर्नैपर्छ, होइन भने राजीनामा देऊ होइन। अब कति 200 कति मान्छेलाई तुरुन्तै खटायो नि त उसमा तपाईँको चाहिँ के अरे स्थानीय विकासमा, स्थानीय तहमा खटायो।
तहमा स्थानीय पालिकामा।
अब कति मान्छे राजीनामा पनि दिए, मैले सुनेको छु एउटा सेक्सन अफिसर त खटाउनु बित्तिकै राजीनामा दिएछ, उसले हालिमाली गरेर बसेको। अब दोस्रो चाहिँ नि यो ट्रेड युनियनलाई खारिज गरेको छ। ट्रेड युनियनलाई 2 दिन 4 दिन भए पनि उसले सर्वोच्चले थमौती गरिदियो होइन। थमौती गरिसकेपछि अहिले ट्रेड युनियनको फेरि बोलबाला चलिरहेको छ 2-4 दिन, त पछि समाप्त हुन्छ। किनभने त्यो त मनोज
डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश।
शर्मा चाहिँ प्रधान न्यायाधीश भइसकेपछि त यो मुद्दा उनको हातमा आउँछ र उनले आफ्नै चाहिँ बेन्च कम्पोजिसन गर्छन् र चाहिँ नि सरकारले गरेको कानुन ऐनलाई सदर गर्छन्।
यो कर्मचारी र राजनीतिक दल अथवा सरकारको खिचातानीले जहिले नै जनता मारमा पर्ने गर्छन्। यो जनतालाई मारमा पार्नका लागि आफ्नो स्वार्थका निम्ति चाहिँ उहाँहरूले किन यस्तो गर्नुहुन्छ?
त्यही भएर त अब शुद्धिकरण चाहियो भनेको त्यही हो नि। शुद्धिकरण भनेको वास्तवमा जनताले सेवा पाउनु पर्यो, सुरक्षा पाउनु पर्यो र राहत पाउनु पर्यो।
हो हो, पाउनुपर्ने हो।
यो तिनवटा चिज बहुत जरुरी छ। मैले के भने सुरक्षा भने, सेवा भने, राहत। त राहत अन्तर्गत भाउबेसा, सुरक्षा अन्तर्गत बाँच्न पाउने अधिकार होइन। त्यो यो किसिमको ग्यारेन्टी हरेक सरकारले दिएन भने त्यो सरकार धेरै दिन टिक्दैन।
टिक्दैन।
अब भोलि चाहिँ तलमाथि भयो भनेदेखि फेरि मतलब के भने जेनजी आन्दोलन जस्तो नागरिक आन्दोलन हुन्छ।
नागरिक अब चाहिँ नागरिक आन्दोलन हुन्छ।
नागरिक आन्दोलन, त्यो जेनजी आन्दोलन त अमेरिकन युथ फोर्सले गराएको सबैलाई थाहा भइसक्यो। हेर्नुहोस्, त्यो जेनजीमा आएको केटाकेटीलाई बिचरा थाहा नै थिएन, स्कुल ड्रेसमा आउनु भने उनीहरू स्कुल ड्रेसमा पुगे, के का लागि भने सुशासनको लागि, थाहा नै भएन। हेर्नुहोस्, मान्छे मर्ने मरे होइन, झुक्की आयो भनौँ न। अब त्यसको परिवर्तन आयो, अब परिवर्तन आएर चाहिँ मतलब के यिनीहरू फेरि ज्यादा चाहिँ मतलब के भने आफ्नो किसिमबाट चल्न सक्छन् खोज्छन् भने जनता फेरि आउँछन्।
तपाईँले यो भनिराख्दाखेरि सुकुम्बासीका नागरिक अथवा सुकुम्बासी बस्तीका मानिसहरू चाहिँ सडकमा आउन थालिसकेका छन्। अब चाहिँ उहाँहरूले नेपाल बन्दको निम्ति घोषणा पनि गरेको भन्ने कुराहरू पनि बाहिर आएका छन्।
त्यो छ। अब हेऱ्यो भने एमालेको चाहिँ अब एउटा ठुलो समूह छ तपाईँको कार्यकर्ताहरू, जसले मतलब के भने विद्रोहको लागि चाहिँ मतलब के भने आफ्नो भित्र सङ्गठन बढाइरहेको छ, बढाइरहेछ।
अहिले पनि बढाइरहेछ।
यसमा त्यो चिन्तै तपाईँले कुनै शङ्का गर्नु पर्दैन। चुपचाप किन बस्छौ? 6 लाख कार्यकर्ता छ, त्यसमा 1 लाख त पेड कार्यकर्ता छ।
1 लाख त पेड कार्यकर्ता एमाले पेड गर्छ,
तलब खाने, तलब खाने, तलब खाने
त्यो तलब चाहिँ कसले दिन्छ?
पार्टीले,
त्यो पार्टीलाई पैसा कहाँबाट आउँछ?
पार्टीलाई एनजिओबाट आउँछ। यो फटाफटी पटापट गर्ने काम हुन्छ नि। यता तपाईँको चाहिँ गण्डकीमा चाहिँ नि एउटा प्रोजेक्ट ल्यायो, ल इन्टरनेसनल एयरपोर्ट बनाउने है, अब त्यसमा कति कमिसन भने 6 अरब, 7 अरब, 8 अरब कमिसन आउँछ होइन। अनि त्यही पैसा राख्ने त हो नि।
त्यस्ता त
ए त्यही पैसाले चाहिँ आफ्ना पार्टी कार्यकर्तालाई पैसा खुवाउने काम गरिन्छ।
हो त्यही हो होइन। त्यसै अब त्यो त हिजोदेखि चलेकै हो नि, सबै नयाँ कुरो त भएन।
हो।
त्यस कारणले उसले पनि अब पेड चाहिँ नि मतलब के कार्यकर्ता 1 लाख छन् होइन। त अब ती पेडले त अब कति खाने, अब 50,000 गयो भने 50,000 छन् नि, तिनीहरू त निस्किन्छन् नि तलब खाएका मान्छे।
छन्, निस्किन्छन्। तलब खाएका मान्छे चाहिँ एमालेका कार्यकर्ताहरू सडकमा निस्किन्छन्,
अब यही तपाईँको चाहिँ यो गुगल, यो चाहिँ तपाईँको अनलाइनमा पनि अहिले पेड मान्छेहरू छन्, समूह समूहको होइन, समूह समूहको भन्दाखेरि एमालेका पनि मान्छे छन्, तलब खाएर बसेका, काङ्ग्रेसका पनि छन् तलब खाएर बसेका, यो बालेनका पनि छन् तलब खाएर बसेका, सबैका छन्, पेड कार्यकर्ता छन्।
काङ्ग्रेसका, माओवादीका, सबैका छन्, पेड कार्यकर्ता छन्।
अलिक घरमा बसी बसी तपाईँको चाहिँ मतलब 20,000 30,000 रुपियाँ पाउँछन्। उनीहरू काम केही छैन, फेसबुकमा
गाली गर्ने,
लेख्ने, गाली गर्ने, सपोर्ट गर्ने, तिनटै हुन्छ नि।
ए बस त्यति मात्रै गर्ने।
अरू के काम हुन्छ? अनि भात खाने, सुत्ने, प्रमोसन हुने होइन, काम गरिन्छ, पैसा दिन्छ ब्युरोले।
ए भनेपछि त्यति गाली गरे बापत, त्यसपछि गएर लेख्दै बापत, सपोर्ट गर्दै बापत पैसा पाउँछन् नेपालमा पार्टी कार्यकर्ताहरू।
पैसा पाउँछन्। अब जस्तो म अहिले मैले बोलेँ, कसको विरोधमा बोलेँ भनौँ, एक किसिमको मतलब भनौँ न, मैले रविको विरोधमा बोलेँ, रविको चाहिँ मतलब के भने कार्यकर्ताहरूले मलाई रिप अथवा बुढो मरोस् या वा भनेर चाहिँ गाली गर्ने तथा नराम्रो।
हो, बालेनकै विषयमा गाली गर्यो भने बालेनका उनीहरूले चाहिँ
अब बालेनको विषयमा गाली गऱ्यो भने तुरुन्तै चाहिँ रियाक्ट गरिहाल्ने, यो बुढाले चाहिँ काम गर्न छोडेको हुन्छ, यो कहाँ बसेको छ, के गरिरहेछ भनेर लेखा धम्की पनि आउँछ है।
धम्की।
अब काङ्ग्रेसको गएर काङ्ग्रेसले गरिदिन्छ फेरि भने अब हामी स्वतन्त्र रूपले गर्नै गाह्रो भइसक्यो कि।
ए स्वतन्त्र त नागरिक नरहने भयो त त्यसो भए त यहाँ त गाली सबै
अनि स्वतन्त्र रूपले देश र जनताको हितको लागि बोल्ने मान्छे नै आवश्यकता छैन यहाँ, आवश्यकतै छैन।
भनेपछि।
अब अहिले मैले बालेनको राम्रो गर्यो भनेर अहिले मैले भनौँ, बालेनका मान्छेले थपडी बजाएर हो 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 भएर चाहिँ आइपुग्छ, हेर्नुहोस्, होइन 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 है। यी सबै कुराहरू के भएको छ भने तपाईँको अहिले नयाँ यो प्रविधिले हामीलाई चाहिँ नि लाटो बनाएको छ, हामीलाई नोक्सान गरेको छ। आफ्नो निर्णय हामीले गर्न सक्छौँ होइन। अब हाम्रो निर्णय हामीले गर्न नसक्ने अवस्था त देखिहाल्नुभयो, यसपालिको चुनाव 82को चुनाव देखिहाल्नुभयो।
हो
यस्तो यस्तो हुन्छ भनेको न काङ्ग्रेसलाई थाहा छ, न कम्युनिस्टलाई थाहा छ, न माओवादीलाई थाहा छ, न घन्टीलाई थाहा छ।
भनेपछि एउटा कुरा भनिदिनु पऱ्यो आज, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, जो जो जति ठुला ठुला पार्टीहरू छन् उनीहरूले आफ्ना पार्टी कार्यकर्तालाई पैसा तिरेर गाली गर्न, सपोर्ट गर्न जसरी लगाइरहेका छन् नि, यसले उनीहरूको राजनीति त धेरै लामो त टिक्दैन।
घन्टीलाई थाहा थिएन यत्रो,
खास जनताले दुःख पाइरहे, खास जनताले चाहिँ सुख पाएनन्, सबै जनता समान भएनन् भने त यो त दीर्घकालीन राजनीति त हुँदैन नि त। यसले त देशलाई ठुलो सङ्कटतर्फ अगाडि लिन्छ नि त।
हुँदै हुँदैन नि। सङ्कट त अहिले पनि सङ्कटै पारिरहेको छ नि, देख्नु भएन। भारतसँग चाहिँ मतलब के भने राम्रो कुराकानी हुँदैन होइन, भारतले सङ्कट पार्छ।
हो।
उता चिनसँग चाहिँ मतलब के भनेदेखि नराम्रो हुन थालिसक्यो, चिनले भरे सङ्कट पार्छ। भरे अमेरिकन र चाहिँ मतलब के भने अहिले सी जिनपिङ चाहिँ अमेरिकाको चाहिँ मतलब डोनाल्ड ट्रम्प आज कुरा गर्दैछन्, उनीहरूले एउटा नीति लियो भने हामीलाई फरक पार्छ।
डोनाल्ड ट्रम्प चाहिँ सी जिनपिङको।
त्यस कारणले यो परराष्ट्र मतलब के भने मामलामा बडो चनाखो भएर चाहिँ मतलब के भने सरकार हेर्नुपर्छ
होइन, राजनीति गर्ने व्यक्तिहरूले चाहिँ जनताको भावना बुझेर राजनीति गर्नु पर्यो, आफ्नो पार्टी कार्यकर्ताको भावना बुझेर राजनीति गर्नु भएन। त्यसो भए
होइन। जनताको मतलब के भने हितको लागि भावना, जनताको त भावनै हुँदैन, जनताको हित भन्नु पर्यो।
जनताको हितका निम्ति
त्यो हित भने के भने सुरक्षा, मैले अघि नै भने
सुरक्षा, स्वास्थ्य, शिक्षा,
है। त्यसपछि तपाईँको चाहिँ मतलब के भने स्वास्थ्य, शिक्षा, रोजगारी, भाउबेसा सस्तो, अनि तपाईँको चाहिँ मतलब के भने ग्यारेन्टी, अब जस्तो भविष्यको ग्यारेन्टी, म यो देशमा अब 5 वर्ष ढुक्कसँगले बस्न सक्छु भन्ने कुरा ग्यारेन्टी।
रोजगारी। ओहो।
अब त्यो नै छैन अहिले। के नियम लगाएर के ल्याइदिने हुन्, भरे भाग्नु पो पर्ने हो कि यहाँबाट भन्ने पनि मान्छेमा त्रास भइरहेछ।
भनेपछि यसले नेपालको अस्तित्वमाथि ठुलो सङ्कट पैदा गरिरहेको छ।
त्यसैले त्यो नहोस्, त्यस्तो नहोस्, सबै मिलेर सबैले हित सोचेर, देशको हित सोचेर, जनताको हित सोचेर, सर्वोपरि जनताको हितमा सोध्छ भने त्यो गर्दै गर्दैन होइन। सर्वोपरि मेरै चाहिँ मतलब के भने नेतृत्व रहनुपर्छ, मेरो पार्टी ठुलो बनाउनुपर्छ, मेरो पैसा मलाई चाहियो भन्न थाल्यो भने हिजोका पार्टीहरूले जे गरे अहिलेको पार्टीले त्यही गर्छ भन्ने हामीले सम्झिन्छौँ।
ओके, अब अलिकति अन्तर्राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गरौँ। यति बेला चारवटा शक्तिशाली राष्ट्र, रुसले युक्रेनमाथि द्वन्द्व अथवा आक्रमण गरिरहेको छ, अमेरिकाले इरानमाथि अहिले आक्रमण गरिरहेको छ, यता चीनले पनि ताइवानमाथि आँखा लगाइरहेको अवस्था छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यति बेला चीनमा पुगेका छन्। सी जिनपिङले भव्य स्वागत पनि गरेका छन्। यो भूराजनीतिले नेपाललाई पनि छुनेवाला छ। अब चाहिँ के हुन्छ विश्व राजनीति अथवा नेपाललाई कस्तो सङ्कट आइपर्ला, के पर्ला, अथवा इरान र अमेरिकाको जुन युद्ध छ यो शान्ति होला अथवा के होला, कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, हरेक चाहिँ कुनै पनि विश्वको कुनै पनि कुनामा यदि चाहिँ नि वार भयो अथवा चाहिँ नि द्वन्द्व भयो वा मतलब त्यहाँ चाहिँ नोक्सानी भयो भने त्यसको असर विश्वको अर्को भूगोलमा नि पर्छ, अर्को पनि पर्छ। इरान धेरै टाढा छ हाम्रो, अमेरिका झन् टाढा छ होइन।
ओ ओ
हामीलाई चाहिँ आउन अफगानिस्तान, इन्डिया चाहिँ नि पाकिस्तान पार गरेर आउनुपर्छ हामी कहाँ आउँदा भन्ने होइन।
अँ अँ अँ
वास्तवमा अमेरिकन र इरानीको चाहिँ मतलब के भने द्वन्द्वले हामीलाई पेट्रोल बढ्यो, त्यो सबैलाई थाहा छ र भोलि जे पनि हुनसक्छ।
अँ
त्यस कारणले द्वन्द्व चाहिँ हुनु हुँदैन।
अँ
र मलाई लाग्छ अमेरिकनले अब यो द्वन्द्वलाई अलिकति कन्ट्रोल गर्ने अवस्था पनि आएको छ।
अँ
बरु इरानले मानिरहेको छैन, केही मागहरू अमेरिकाको छ, अमेरिकाले भनेको कुरा भयो भने द्वन्द्व चाहिँ समाप्त हुन्छ।
अँ
युक्राइनको पनि तपाईँको यस्तै हाहा र हुमा चाहिँ त्यो एउटा कलाकारलाई चाहिँ नि जेलेन्स्कीलाई ल्याइदिए, जेलेन्स्कीले राजनीति बुझे पनि छैन, हाहा र हुमा हिँड्छ, कहिले चाहिँ नि त्यो मतलब के अरे नाटोको सदस्य बन्ने भन्छ, कहिले कता भन्छ।
जेलेन्स्की ओ
त्यो घर आखिर चाहिँ होइन कति मान्छे मऱ्यो, त्यो मतलब उसको चाहिँ जमिन भूभागै सोभियत रुसले
अँ ओ बिचरा खान नपाएर कुपोषण लागेर आर्मीहरूको फोटो सार्वजनिक हुन थालेको छ अहिले के अरे युक्रेनको।
हो होइन। यो यही यस्तै यस्तै बेलामा म पनि पुगेको थिएँ मस्को र चाहिँ युक्राइनमा म पनि पुगेको थिएँ तपाईँको 90तिर, 90-91तिर।
अँ
एउटा पाउरोटी लिनको लागि पनि मतलब के भने मान्छे लाइन बस्नु पर्थ्यो है, त्यस्तो अवस्था थियो।
ओ
अहिले लगभग त्यही किसिमको अवस्था आइसक्यो।
अँ
अब तपाईँको युक्राइनको पैसा बेग्लै थियो, त्यो पैसा यति घटेको थियो, यति घटेको थियो, तपाईँको चाहिँ नि $1 दिएपछि बोराभरि चाहिँ युक्राइनको पैसा आउँथ्यो, बोरा युक्राइनको पैसा आउँथ्यो है।
बोराभरि युक्रेनको पैसा आउँथ्यो। अनि
त्यस्तो किसिमको मतलब के भने अर्थव्यवस्था त्यसै समाप्त गरिदियो। यो 90sको कुरा, 90s starting 90s जब चाहिँ तपाईँको चाहिँ सोभियत रुस समाप्त भएर भएपछि धेरै राज्यहरू चाहिँ नि दुःखमा परे, त्यसमध्ये युक्राइन पनि हो है।
अनि अँ हो हो
त फेरि अहिले युक्राइन त्यही अवस्थामा सिर्जना भएको छ। त त्यसैले यो अन्तर्राष्ट्रिय क्षेत्रमा यस्तो भइरहनु राम्रो होइन, एउटामा नराम्रो भयो भने अर्को अर्को भूभागमा त्यसले असर पार्छ। अब अहिले जहाँसम्म चिनको र चाहिँ मतलब के भने उसको अमेरिकाको चाहिँ नि अहिले सम्झौता भइरहेको छ अथवा अमेरिकन डोनाल्ड ट्रम्प आफै आएका छन्।
अमेरिकाको अँ
त डोनाल्ड ट्रम्प आइसकेपछि उनले आफ्नो प्रस्ताव चाहिँ मेरो विचारले राजनीतिक प्रस्ताव राख्दैनन्, राजनीतिक प्रस्ताव स्वीकार पनि गर्दैनन्।
अँ अँ
त्यो राजनीतिक प्रस्ताव भनेको के हो भने एक चीन नीति है नै मतलब के भने कायम रहन्छ र चाहिँ ताइवानलाई सुपुर्दी गर्न कुनै किसिमको कुरा गर्दैनन् उनले।
हो अँ तर गर्न सक्छन् भन्छ नि त।
त्यो आज 50
उता युक्रेनको के अरे इरानको द्वन्द्वलाई हटाउनका निम्ति इरानसँग अप्रत्यक्ष रूपमा चीन जोडिएको छ, जसका निम्ति बार्गेनिङ पोइन्ट हुन सक्छ भन्छन् नि।
हो त्यो हुँदैन होइन। त्यो जसले राजनीति बुझेको छैन त्यसले भन्छ त्यो कुरा। तर ताइवान तपाईँको चाहिँ नि आज तपाईँको 49देखि आज कति वर्ष भयो, 75 वर्ष भएन, संरक्षित छ त।
हो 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 अँ
चिनको पुरा चाहिँ नि मतलब के भने प्रतिनिधित्व गरेर युएनमा त मतलब के 20औँ वर्ष 30औँ वर्ष उसले चाहिँ प्रतिनिधित्व गर्यो चिनकै है।
अँ
आज पनि आर्थिक दृष्टिकोणले सम्पन्न छ र चाहिँ त्यो सानो देश भए पनि तपाईँको चाहिँ नि जापानको लेभलमा चाहिँ आइरहेको छ है।
अँ हो
र त्यसमा पूर्ण रूपमा चाहिँ अमेरिकन समर्थन छ है।
छ
त त्यसैले त्यसलाई चाहिँ नि बार्गेनको रूपमा चाहिँ त्यसलाई गर्दैन, त्यो सुरक्षित नै हुन्छ होइन।
अँ
अब एक चीन नीतिमा चाहिँ नि ना भन्दैन, हाँ गरिदिन्छ, तर आफ्नो भित्रभित्र चाहिँ नि मतलब सिपाही छोडेर होइन यता दलाई लामालाई मद्दत गर्ने, उता के अरे ताइवानलाई मद्दत गर्ने काम त गरिहाल्छ।
अँ अँ
त्यो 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 तपाईँको उसको रोगै हो, त्यो रोगै हो त्यो है।
उसको रोगै अमेरिकाको रोगै हो, रोगै हो। अँ
तर स्पष्ट रूपमा चाहिँ त्यस्तो गर्दैन।
यदि त्यस्तो खालको भयो भने नेपाल भारतसँग विलय हुन सक्ने सम्भावना अथवा भारतले नेपाललाई खान सक्ने सम्भावना के रहन्छ?
र अब मलाई अहिले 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 पहिले चिनको कुरा सकौँ। अहिले चाहिँ नि चिनलाई चाहिँ नि तपाईँको एउटा आर्थिक रूपमा शक्तिशाली भएको कारणले गर्दा अमेरिकन मान्छे पनि, अमेरिकन बिजनेसम्यान पनि, अमेरिका पनि को चाहिँ नि चिनमा इन्भेस्ट गरेर चिनमा चाहिँ मतलब चिनको अर्थनीतिको आधारमा आफ्नो अर्थनीतिलाई नै मतलब के बलियो बनाउनको लागि प्रस्ताव ल्याएको छ, जसमा धेरै चिनिया के अमेरिकन चाहिँ नि बिजनेसम्यानहरू पनि अहिले गएका छन्।
हो
त्यस कारणले यो चाहिँ बिजनेस यसपालिको टुर चाहिँ नि चिन र अमेरिकाको बिजनेसको मात्रै कुराकानी हुन्छ भन्ने मलाई विश्वास छ। फेरि बाठा के छन् भने सी जिनपिङ एकदम बाठो, आर्थिक सुधारसँग मतलब छ, उसलाई पोलिटिकल मान्छेसँग मतलबै छैन।
आर्थिक सुधारमा उनको पोजिटिभ छ
पोजिटिभ छ, यो राजनीतिमा उसलाई मतलब छैन, कुनै देशलाई चाहिँ सक्नु, देशलाई सुताउनु छैन है।
भनेपछि
पहिलेको माओसेतुङको टाइमको टाइम अथवा त्यो
चीनले चाहिँ व्यापारलाई मात्रै हेर्छ, द्वन्द्वतिर हेर्दैन।
अहिले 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 यतिखेर आएर यो 20को दशक हो अथवा चाहिँ नि मतलब के हो भने 26देखि 30सम्म करिब करिब चाहिँ नि उसले आर्थिक व्यापारलाई नै हेर्छ।
व्यापारलाई नै हेर्छ। ओके, त्यसो भए यदि त्यस्तो किसिमको सम्झौता भएको खण्डमा अमेरिकाले र चीनको सम्झौता अनुसार ताइवानलाई उता स्वीकारेको खण्डमा नेपाल भारततिर भारतले नेपाललाई हेर्न सक्ने दृष्टिकोण कस्तो रहन सक्छ?
नेपाल र भारतको चाहिँ तपाईँको चाहिँ दृष्टिकोण त अब नेपाल भारतले नै बनाउनु पर्ने हो नि, उसले अमेरिकनले त बनाउने होइन। हामी त जे पनि जेठो राज्य हो, होइन, जेठो राष्ट्र भन्छन् नि, यो एसियामा नै जेठो राष्ट्र।
ओहो।
हामी चिनभन्दा जेठो, भारतभन्दा जेठो, पाकिस्तानभन्दा जेठो, श्रीलङ्काभन्दा जेठो, बङ्गलादेशभन्दा जेठो, थाइल्यान्डभन्दा पनि जेठो हेर्नु हामी त।
ओहो।
हाम्रो चाहिँ नि जो त्यो एउटा भनौँ यो साउथ एसियामा हामी जतिको पुरानो राज्य छैन भने हाम्रो राष्ट्रलाई एकैचोटि समाप्त गर्न गाह्रो पनि हुन्छ है। त्यसैले अब ठिक छ, प्रभाव त तपाईँको हेर्नुहोस्, यो बहुदल आइसकेपछि सारा प्रभाव त अमेरिकन प्रभाव, भारतीय प्रभाव त परिरहेको छ नि।
परिरहेछ
यही भारतीय प्रभावको आधारमा त तपाईँको लिम्पियाधुरा चाहिँ लिपुलेखको चाहिँ काण्ड मचियो है।
लिपियाधुरा।
अहिले भारतले, अहिले नेपालले बोल्न सकेको छैन होइन, भारतले नि पिले पिले छ, अहिलेसम्म केही बोलेको छैन, पोजिटिभ कुरो गरिरहेको छैन। त त्यसैले भारतले चाहिँ तपाईँको नेपाललाई पेल्ने र आफ्नो चाहिँ सोझ्याउने, आर्थिक रूपमा आफ्नो चाहिँ मतलब कार्य सोझ्याउने गर्छ, तर एकैचोटि हस्तक्षेप चाहिँ गर्दैन, यसले पनि हस्तक्षेप गर्दैन, यसले पनि गर्दैन।
हस्तक्षेप चाहिँ गर्दैन। ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद।